दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाको सुसेली प्रस्तुत भइरहेको छ। हेटौँडाको एकमात्र टेलिभिजन स्टुडियो हो टिम टेलिभिजन। आज मसँग हुनुहुन्छ प्रसिद्ध गीतकार कवि दिनेश अधिकारी। तपाईँलाई फेरि स्वागत गर्दै एउटा तपाईँको कविता राखिदिनु हुनका लागि अनुरोध गर्छु।
हुन्छ, म यो कविता पढ्छु र पढ्दाखेरि सँगसँगै के भन्छु भने म जुन कार्यक्रमका लागि सेलिब्रेटिङ कविता कार्यक्रमको लागि आउँदै थिएँ, मैले कविता छनौट गर्ने क्रममा हेटौँडाका धेरै मेरा पाठकहरू, मेरा शुभचिन्तकहरूले मलाई कहाँबाट फोन पाउनुभयो, एसएमएस धेरैले पठाउनुभयो, दाइ लिजा कविता चाहिँ नछुटाइदिनुहोस् है। अनि मैले त्यो प्रस्तुत गर्छु पनि होला। त्यो कविता त्यहाँभन्दा पहिले म यहाँ पढ्छु।
हवस्।
कमसेकम त्यहाँ उपस्थित नभए पनि मेरा पाठक र श्रोताको इच्छा चाहिँ यहाँबाट भए पनि पुरा गर्छु।
हवस्।
लिजा, म असाध्यै डरपोक छु। यो मैले पढ्ने कविताको शीर्षक। लिजा, म असाध्यै डरपोक छु। लिजा, हाम्रो यो मित्रतालाई यदि तिमी निरन्तरता दिन चाहन्छौ भने तिमीसँगको यो पहिलो भेटमै म एउटा अनुरोध गर्छु, म पनि भन्दिनँ र तिमी पनि आफ्नो नामभन्दा अगाडि कृपया बिर्सेर पनि मलाई कहिले आफ्नो जात र धर्म नभन्नु, देश र राष्ट्रियता नभन्नु। पटक पटक मैले अनुभव गरेको छु, परिचय झाँगिँदै जाँदा क्रमशः घर परिवारका कुरा हुन्छन्, आपद विपदका कुरा हुन्छन्, विश्वास अविश्वास, अपेक्षा र असमर्थताका कुरा पनि हुन्छन्। यसो गर्न कहिले धर्म त कहिले राष्ट्रियताले, कहिले देश त कहिले जातीयताले जबरजस्ती सघाउ पुर्याउँदो रहेछ। सम्बन्धलाई नजिक्याउन यसको ठुलो हात हुँदो रहेछ। नजिक भएपछि परस्पर दुख्न थाल्दा रहेछन् एकअर्काका पीडाहरू। नजिक भएपछि परस्पर दुख्न थाल्दा रहेछन् एकअर्काका पीडाहरू, परस्पर पोल्न थाल्दा रहेछन् एकअर्काका कठिनाईहरू। आखिर समस्याविहीन मान्छे नभए जस्तै त हो समाधान पनि। एकपटक, दुई पटक, तीन पटक सोचे जस्तो नभएपछि, भने जस्तो नपाएपछि बाध्यता जन्मदो रहेछ सम्बन्धको सुकिलो यो कोखबाट र मान्छेले कि त पीरमाथि पीर खापेर छटपटाउँदो रहेछ, कि त समस्याबाट उन्मुक्ति खोज्दै सम्बन्धका सबै सन्दर्भहरूलाई छल्न उद्यत हुँदो रहेछ। मलाई त्यस्तो सम्बन्ध पटक्कै रुचिकर छैन। मलाई त्यस्तो सम्बन्ध पटक्कै रुचिकर छैन। म असाध्यै डरपोक छु लिजा। घरिघरि मलाई लाग्छ मान्छेलाई सम्पूर्णतामा चिन्नु भनेको कहिलेकाहीँ उसैबाट अलग्गिने प्रक्रियाको सुरुवात हुन सक्छ, अथवा भनौँ सानो सन्तुलन गुमेको कुनै पनि क्षण सम्बन्धको यो निकटता मुछेर छोडेको दाल भात जस्तै घिनलाग्दो देखिन सक्छ र मन फेरि एकपटक भाँचिन सक्छ, सम्बन्ध फेरि एकपटक यसरी च्यातिन सक्छ। लिजा, मलाई मान्छेसँगको चिनजान त्यसैले टाढाकै प्यारो लाग्छ। मलाई मान्छेसँगको सम्बन्ध त्यसैले टाढाकै टिकाउ लाग्छ।
देखिँदा प्रेम कविता जस्तो देखिए पनि म चाहिँ यो सामाजिक कविता जस्तो देखिराखेको छु।
सामाजिक कविता जीवन हो।
साधारण एउटा मान्छेको जीवन हो र सामाजिक सम्बोधन पनि हो जस्तो लाग्छ।
हो।
तपाईँ मकवानपुरलाई बाहिरबाट देखिराख्नु भएको छ, चिनिराख्नु भएको छ, यहाँको साहित्य पनि बुझिराख्नु भएको छ। समग्रमा मकवानपुरको साहित्य दिनेश अधिकारीले आफ्नो आँखाले कस्तो देखिराखेको छ?
हेटौँडालाई म नजिकबाट, हेटौँडासँग परिचित छु म। 5-7 वर्षको उमेरदेखि हिँड्न थालेको हो यो बाटो, 27-28 सालदेखि घुम्न थालेको हो यो सहर। धेरै रात बिताएको छु, जागिर खाएको छु मैले हेटौँडामा 54 सालमा। र यो बिचमा हेटौँडाको साहित्यिक सन्दर्भमा कुरा गर्दा म असाध्यै श्रद्धा गरेर सम्झिन्छु भीम विरागलाई। दाइ भीम विराग कहाँ म धेरैचोटि गएको छु। एउटा राष्ट्रिय व्यक्तित्व बनाउनु भएको, बहुप्रतिभाशाली हुनुहुन्थ्यो। म यतिखेर सङ्गीतको पनि मान्छे हुँ, उस्ताद भोला जोशीलाई पनि सम्झिन्छु। त्यसपछि हाम्रो छिमलमा साथीहरू, केही साथीहरू होइन, तुलसी थापा अथवा आरसी रिजाल अथवा आरआर चौलागाई अथवा साम्बा ढकालहरूसँग उहाँहरूको कृतिसँग म परिचित छु। त्यसपछिको पुस्तामा अहिले आएर निमेश निखिलका अत्यन्त सक्रियताका साथ र अत्यन्त क्षमताका साथ अगाडि बढिरहेको अवस्था छ र निमेशले एउटा राष्ट्रिय पहिचान बनाइसकेको अवस्था हो।
पुरस्कार पनि प्राप्त गर्यो।
त्यसभन्दा पछिको पुस्तामा पनि केही भाइहरू हुनुहुन्छ। मैले अहिले नै भन्दा अलि हतारो हुन्छ हो, नाम भन्दिनँ, माफ गर्नुहोला, किनभने यात्रा अलिकति तय गरिसकेपछि नाम भन्दा मजा लाग्छ हैन। र अहिले केही भाइहरू हुनुहुन्छ, लेखनमा सक्रिय हुनुहुन्छ र म निकै आशावादी आँखाले उहाँहरूलाई हेरिराखेको छु। गायनमा पनि केही प्रतिभाहरू हुनुहुन्छ। अब मलाई लाग्छ उहाँहरूसँग पनि म त्यत्तिकै आशावादी छु। मैले भन्न बिर्सेँ, लक्ष्मण शेष अथवा चेतन सापकोटा हेटौँडाको हुनुहुन्छ।
यहीँको हुनुहुन्छ।
त्यसैले हेटौँडा एउटा गौरवशाली इतिहाससँग हुर्कँदै गरेको साहित्यिक साङ्गीतिक वातावरण भएको सहर हो। सहर आफैमा सुन्दर छ। म यो सुन्दरता सांस्कृतिक वैभवका साथ अझ सम्पन्न होस् भन्ने, अझ सुन्दर देखियोस् भन्ने कामना गर्छु।
हवस्, हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। तपाईँको एउटा गीत राखिदिनु अनुरोध गर्छु।
हुन्छ, मैले सबै चिज गर्दाखेरि हामीले अरू अरू कुरा गरेछौँ सामाजिक सन्दर्भका, जीवन प्रेम पनि हो हैन। त्यसैले प्रणय पिरतीको कुनै गीत सुनाइएन छ। म एउटा प्रणय पिरतीको गीत सुनाउँछु। यो गीत पनि रेकर्ड भएको छ। स्वरूपराज आचार्य, सत्यराज आचार्य, माफ गर्नुहोला, सत्यराज आचार्यको स्वरमा रेकर्ड भएको यो गीत। नखुलेकै भए हुन्थ्यो मनको माया मनमै हुन्थ्यो, नखुलेकै भए हुन्थ्यो मनको माया मनमै हुन्थ्यो, न त तिमी दुखी हुन्थ्यौ न त मेरै रात हुन्थ्यो। छोएपछि औँलाहरू छोडी जान गाह्रो भयो, नसोचेका धेरै कुरा सोचे भन्दा चाँडो भयो। आफ्नो आफ्नो सिमानामा अर्कोलाई तानु भन्दा फुलको गाला जस्तो माया माडिएर काँडा भयो। नखुलेकै भए हुन्थ्यो मनको माया मनमै हुन्थ्यो, न त तिमी दुखी हुन्थ्यौ न त मेरै रात हुन्थ्यो। तिम्रै जस्तो गुनासो छ मेरो पनि आफूसित, तिम्रै जस्तो गुनासो छ मेरो पनि आफूसित, भेट जस्तो मिठो छैन हिजो आज हाम्रो भेट। तिम्रै जस्तो गुनासो छ मेरो पनि आफूसित, भेटे जस्तो मिठो छैन हिजो आज हाम्रो भेट। चाहनाको चुली टेक्न आफ्नो आफ्नो बाटो खोज्दा दोबाटोमै छुट्यो माया जे लिएर बाटो बिच। नखुलेकै भए हुन्थ्यो मनको माया मनमै हुन्थ्यो, न त तिमी दुखी हुन्थ्यौ न त मेरै रात हुन्थ्यो।
हवस्, तपाईँका मिठा अत्यन्त सुन्दर प्रभावशाली कविता गीतहरू सुन्न पाइयो र टिमको स्क्रिनमा प्रस्तुत गर्न पाइयो। यो अवसर दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु र टिमको कार्यक्रममा आइदिनु भयो, एकदम धन्यवाद दाजुलाई व्यक्त गर्न चाहन्छु।
धन्यवाद। व्यक्तिगत रूपमा तपाईँलाई, टिम परिवारलाई धन्यवाद र सम्पूर्ण हेटौँडावासी दर्शकहरूमा फेरि पनि मेरो बिदाईको नमस्कार।
आदरणीय दर्शकवृन्द, आज मसँग कवि गीतकार दिनेश अधिकारी रहनुभयो। आजको कार्यक्रम म यहीँ बिट मार्न चाहन्छु। कार्यक्रममा प्रविधिमा सहयोग गरिराखेकी आरती, त्यस्तै आजका अतिथि वरिष्ठ गीतकार कवि दिनेश अधिकारी र म नियमित प्रस्तोता सुवास खनाल। सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।